हिजो पनि हामी हल चेक गर्न यही हलमा आएको थियौँ हामी राति 11 बजे। मेरो जिन्दगीको एकदम याद गर्ने मेरो चलचित्र बन्नेछ दाइ, बनेको छ। म बिसौँ तिसौँ वर्षपछि पनि सम्झन लायकको फिल्म चाहिँ आ बाटा आमा हुनेछ। यसको लागि धन्यवाद भनेर मैले हिजो भनिसकेँ दाइलाई। सो यो एकदम 100% सम्झन लायकको फिल्म बन्नेछ।
लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। यो थोरै लोमा गाएको छु है मैले। Thank you so much. एकदमै आशावादी छु यो गीतको लागि तपाईँहरूले।
फर्स्टमा म यसरी सुरु गर्छु कि यो फिल्म कता कता घुमेर अन्तिममा मेरो भाग्यमा जोडिएको फिल्म हो होइन। सो यसको लागि चाहिँ सबैभन्दा सुरुमा म श्रेय दिन चाहन्छु हाम्रो चन्द्रपन्त सरलाई। उहाँले जसरी यो क्यारेक्टर थियो एउटा पोर्ट्रे गरेर मलाई सुनाउनु भयो। अब कति धेरैजनासँग फिल्ममा काम गर्ने भनेर कुरा त भयो, तर अरूले भन्दा पनि मलाई चन्द्र सरले ट्रस्ट गरेर मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद चन्द्र सर। र यो फिल्ममा मैले एकछिन ल अलिअलि म नर्भस पनि छु है। सो यो फिल्ममा मभन्दा अरू धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा म एकदमै भाग्यमानी ठान्छु आफूलाई। र हाम्रो रियल हिरो पल शाहजीसँग भिडियोमा काम गर्दा गर्दै र फर्स्ट मुभी खेल्दा पनि उहाँसँगै मेरो कोइन्सिडेन्सली फर्स्ट फिल्म पनि पलजीसँगै भयो र त्यसको लागि पनि म एकदमै ब्लेस्ड फिल गर्छु। Thank you पलजी। र विपना दिदीको बारेमा म के भनौँ होइन, thank you so much the, you're like a mother. And thank you of course Simran. हस्, thank you.
Thank you so much.
भयो। फर्स्ट अफ अल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ अलिकति बिरामी भएको भएर अलिकति राम्ररी बोल्न सकिरहेको छैन। सो त्यही फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद हजुरहरूले मलाई फर्स्ट मुभीमा पनि सपोर्ट गरेर आज यहाँसम्म पुग्नुको पछाडि हजुरहरूको पनि हात छ। र यो मुभी चाहिँ मेरो लागि एकदमै धेरै स्पेसल छ because यो सेकेन्ड मुभी हो अफकोर्स। अनि चन्द्र सरले चाहिँ मलाई एकदमै धेरै ट्रस्ट गरेर एउटा यस्तो क्यारेक्टर दिनुभएको छ जुन चाहिँ मैले सो खोजिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर चाहिँ गर्न पाऊँ, आफ्नो काम देखाउन पाऊँ, आमाप्रतिको फिलिङ्स, आमाप्रतिको स्टोरीसँग चाहिँ सबैजनाले रिलेट गर्न सक्छ र विपना म्याम जस्तो मान्छेसँग काम गर्न पाएँ, पलजीसँग काम गर्न पाएँ। सो म चाहिँ एकदमै धेरै ग्रेटफुल छु। र चन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो करण सरलाई for trusting me and giving me this role. Thank you.
अब मैले त के कुरा राख्नु, अब भर्खर भर्खर फिल्ममा आएको छु। योभन्दा अगाडि हरिबहादुरको जुत्ता खेलेको थिएँ, अब आ बाटा आमा खेलेको छु। यो अब आफूले हेरिरहेको स्टारहरूसँग काम गर्न पाएको छु। विपना दिदी, हजुर, ए हजुरको लिउँ न, पहिला हजुरको लिउँ न, हजुरलाई पनि होस्टेलमा हेरेको थिएँ क्या। अनि हाम्रो सिमरन पन्त, अनि हाम्रो पल सर, ए उहाँ हो, अनि हाम्रो पल सरसँग त झन् अब सधैँ हेरिरहेको सर, म सर भने सधैँ हेरिरहेको, अब उहाँसँगै काम गर्न पाएँ। अब यही हो, अब सिरियलमा काम गरिरहेको मान्छे उहाँहरूसँग यसरी फिल्ममा काम गर्नु पाउँदा धेरै खुसी लागेको छ। म यो नाम सुन्ने बित्तिकै मैले केही नभने हाम्रो करण सिंह सरले भन्ने बित्तिकै म 4 दिनको सेड्युल थियो, त्यसलाई घटाएर म कुदिहालेको थिएँ सुटिङमा। मलाई नाम नै काफी छ। अब गीत पनि हेऱ्यो, ऊ के अरे त्यो टिजर पनि हेऱ्यो, अब फिल्म हेर्न बाँकी छ। जे होस् फिल्म राम्रो बन्या होला।
मैले पनि खेलेको छु सबैजनाले। अब त्यही हो, अरू त के भनौँ, यस्तै हो।
Thank you so much. राम्रो कलाकार, भटभटे माइला भन्छन् उहाँलाई, र सिरियलमा राम्रो प्रभाव छाड्न सफल कलाकार हुनुहुन्छ र ठुलो पर्दामा पनि उहाँले ब्याक टु ब्याक फिल्म खेलिरहनु भएको छ। सँगै हुनुहुन्छ आज दुवैजना अभिनेत्रीहरू एकदमै साडीमा हुनुहुन्छ, उता उषाजी पनि सिमरनजी पनि दिदी हुनुहुन्छ।
जी, thank you so much. सबैलाई नमस्कार छ, तपाईँहरू आइदिनु भयो यसको लागि धन्यवाद। अनि सबभन्दा पहिला चन्द्र पन्त डाक्टर साहबलाई एकदमै thank you so much, मलाई ट्रस्ट गरिदिएकोमा होइन। धेरै लामो समयसम्म हाम्रो चाहिँ काम गर्ने एउटा काम गर्ने कुरा हुँदा हुँदै पहिलोपटक यति राम्रो उसमा चाहिँ स्टोरीमा चाहिँ काम गर्न पाएँ तपाईँसँग। यो चाहिँ र सँगसँगै बिपना दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ, नेपालमा पनि स्वागत छ हजुरलाई। अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु। क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पलका यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो छ मेरो सपना यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजित दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिइनँ कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्र पन्त दाइले सपना देख्नु भएको रहेछ पलले गर्न सक्छ भनेर। र मैले उहाँलाई भन्ने गर्थेँ, दाइ सक्छु होला त मैले, सक्छु होला त मैले, गर्न सक्छु होला त, किनभने यो एकदम च्यालेन्जिङ पार्ट थियो यो छोराको क्यारेक्टर चाहिँ अझ कति हामीले खुलाउन सकेका छैनौँ होइन, खुलाउनु भएको छैन, सायद पछि फिल्ममा देख्न सक्नुहुनेछ। र त्यही हो, म यो टिमसँग काम गर्नु पाउँदा अति नै लकी फिल गरिरहेको छु। प्रदीप राउत दाईलाई पनि, सरलाई पनि म एकदम मिस गरिरहेको छु यहाँदेखि। साउथ इन्डियन हाम्रो एक्टर हुनुहुन्छ, बलिउडको एक्टर हुनुहुन्छ, उहाँले पनि धेरै मलाई सहयोग गर्नुभयो, उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। सँगसँगै बिपना दिदी र होल टिम र एकदम एनर्जेटिक हाम्रो सिमरनजी हुनुहुन्छ र उषाजी हुनुहुन्छ, एकदमै जतिखेर पनि राम्रो काम गर्नुपर्छ पलजी, राम्रो गर्नुपर्छ, अझै कस्तो छ के छ, कसरी काम गर्ने, अझै यो गरौँ न त्यो गरौँ भनेर सल्लाह दिने, सल्लाह लिने दिने हुनुहुन्छ उहाँहरू। सो यस्तै नै हुनुहोला तपाईँहरू, सधैँ नै यस्तै हुनुहोला। र हाम्रो भटभटेजी हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो पलजीहरूसँग काम गर्नु खुसी लाग्यो भन्नुभयो र हामीलाई पनि खुसी लाग्यो तपाईँसँग काम गर्नु पाउँदा। तपाईँहरू अति नै राम्रो निखारिएको आर्टिस्ट हुनुहुन्छ। सो तपाईँहरूसँग काम गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। Thank you so much है। हस्, thank you. र सम्पूर्ण टेक्निकल टिमलाई धन्यवाद छ। मलाई आज बोल्न अलिक गाह्रो भइरहेको छ किनभने म गीतमा म अघिसम्म पनि मेरो जिउ काँपिरहेको थियो। म अघि दाइले भनेको थिएँ, मेरो पाइतलादेखि माथि टाउकोसम्म काँपिरहेको छ, मलाई एकदम बोल्नै गाह्रो भइरहेको छ। त्यो क्यारेक्टरमा म सम्झेँ, त्यो सुटिङ गर्दाखेरि हामी कति रोयौँ, सुटिङ पछि पनि रोयौँ हामी। एकदम रियल स्टोरी छ हामी सबैको, मेरो मात्रै मेरो परिवारको होइन कि तपाईँहरूको पनि परिवारको, यो परिवारको चाहिँ कहानी हो। सो सम्पूर्ण नेपालीहरूको कहानी भन्न चाहन्छु। सो हाम्रो गीत आइसकेको छ युट्युबमा, कस्तो लाग्छ हेर्नुहोला। यो डाइरेक्टरको मात्रै कहानी होइन, एउटा आर्टिस्टको मात्रै कहानी होइन, यो सबै नेपालीहरूको घर घरको कहानी हो। सो सबैले माघ 16 गते गरेर चलचित्र हेर्नुहोला भन्न चाहन्छु। Thank you.
केही सुधार भएको छ पल्साको भन्ने छ नि त होइन, कतिको चाहिँ प्रेसर फिल भएको छ यो आबाट आमाबाट चाहिँ?
प्रेसर भन्दा पनि म चाहिँ एकदमै खुसी छु होइन, यो क्यारेक्टर गर्न पाएँ। मलाई चाहिँ मनमा यस्तो हुन्छ, आर्टिस्टलाई सबै चिज चाहिँ हामी चाहिँ अब मैले सधैँ भन्छु कुमालेको माटो हो हामी चाहिँ, माटोलाई चाहिँ कसरी कुन सेप दिने भनेको डाइरेक्टर हातमा हुन्छ। सो मलाई चाहिँ सबै टाइपको क्यारेक्टर गर्नु मन थियो र यो टाइपको क्यारेक्टर चाहिँ मलाई अति नै गर्नु मन थियो, इन्टेन्स क्यारेक्टर चाहिँ गर्नु मन छ मलाई थियो नै। र त्यो क्यारेक्टर दिनुभएको छ मलाई मेरो डाइरेक्टर साहबले, र यसमा काम गर्नु पाउँदा अति खुसी छु र मलाई चाहिँ एक्साइटेड छु म चाहिँ। अब प्रेसर भन्दा पनि जसरी पहिलाका फिल्महरूमा मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको थियो, एक्टिङ त सिक्दै जाने हो, सिक्दैछु म होइन, अझै सिक्नु चाहिँ धेरै छ। सो डे बाई डे सिक्दै सिक्दै जाँदैछु, हाम्रो यस्तो अग्रज कलाकारहरूसँग सिक्दैछु म। सो इभन म उषासँग पनि एक्टिङ सिकिरहेको छु, साँच्ची म सबैसँग सिक्दैछु र राम्रो गर्ने प्रयासमा छु। सो म एकदमै खुसी छु, कहिले माघ 16 होला र दर्शकहरूको रेस्पोन्स सुनौँ भन्ने चाहिँ सोचिरहेको छु।
के माघ 16 गतेबाट तपाईँले दर्शकलाई रुवाउनुहुन्छ त?
होइन, यस्तो आफ्नो घरको कहानी हो यो होइन, आफ्नो घरको कहानीलाई फिल गर्नुभयो भने सायद खुसी हुनुहुन्छ, रुनुहुन्छ, हामीसँगै रुनुहुन्छ, हामीसँगै खुसी हुनुहुन्छ, हामीसँगै के गर्नुहुन्छ?
एक्ज्याक्टली।
एक्ज्याक्टली भइरहेको छ, म त काम के भने जस्तो लाग्यो, त्यही हो।
पारिवारिक फिल्म त अडियन्सले धेरै हेर्नु भइसक्यो कि, इभन अहिले पनि हलमा परान चलिरहेको छ, जुन फिल्मलाई अडियन्सले एकदम रुचाउनु भएको छ। इभन यसको टिजर हेर्दाखेरि र आज गीत हेर्दा पनि हुन्छ नि कटक्क मन चाहिँ खाँदो रहेछ कि है। फेरि पनि अडियन्सले यसरी पारिवारिक फिल्मलाई रुचाउनुहुन्छ होला त?
किनभने यो वर्ष धेरै फिल्म हेरिसक्नुभयो पारिवारिक।
ओके, यसको एन्सर चाहिँ हाम्रो डाइरेक्टर साहबले दिनुहोस्।
तर मलाई पलजीको पनि एन्सर।
ओके, मलाई नै होइन, म यस्तो म त 100% हाम्रो यो अझै दसौँ वर्षसम्म यस्तो फिल्म बनाए पनि चल्छ लाग्छ मलाई, किनभने यो घर घरको कहानी हो, परिवारको कहानी हो, दाजुभाइको कहानी हो, आमा बुवाको छोराको कहानी हो। सो यो स्टोरीलाई चाहिँ कसरी देखाउने कुरा हो। अर्को फिल्ममा चाहिँ अस्तिको फिल्ममा कुन हिसाबमा देखाउनु भएको थियो, कुन पोइन्ट अफ भ्यू थियो भने चाहिँ यो चाहिँ अर्को पोइन्ट अफ भ्यू हुनसक्छ। So different character, different person, different point of view हुनसक्छ। सो यो हाम्रो स्टोरीलाई पनि मन पराउनु जस्तो लाग्छ मलाई चाहिँ।
अब लास्ट क्वेसन मेरो, फिल्मको नामै आबाट आमा छैन, आमालाई हामीले डिस्क्राइब गर्न सक्दैनौँ हुन्छ नि, अब कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँ चाहिँ? आमा भन्ने बित्तिकै पलजीलाई के हुन्छ मनमा, के खेल्छ?
हजुर, सायद सबै संसारमा जति हुनुहुन्छ आमा भनेको चाहिँ जिउँदो भगवान् हुनुहुन्छ होइन। सृष्टिकै पहिलो नाम आबाट आमा हुन्छ नि। मलाई चाहिँ यो टाइटल सुन्दाखेरि नै म यो काम, यो फिल्म चाहिँ म हुनैपर्छ, म काम राम्रो गर्नुपर्छ भन्ने फिल भएको थियो। र आमा भनेको त त्यही त, ईश्वर भगवान् हुनुहुन्छ उहाँहरू, बुवा आमा भनेको। सो सबैलाई त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जसै यहीमा जोडिहालेँ, तपाईँको जीवनमा आमा बिना सम्भव नहुने एउटा कुरा के छ?
आमा बिना सम्भव नहुने कुरा त उहाँलाई मैले जिउँदो आमा भनेर बोलाउन सक्दिनँ होला होइन, उहाँलाई देख्न सक्दिनँ होला। आमा बिना केही पनि सबै चिज अधुरो अधुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विजय दाइ अगाडि बढ्नु।
एकदम राम्रो क्वेसन गर्नुभयो। मैले हिजो पनि हामी हल चेक गर्न यही हलमा आएको थियौँ हामी राति 11 बजे। मेरो जिन्दगीको एकदम याद गर्ने मेरो चलचित्र बन्नेछ दाइ, बनेको छ। म 20औँ 30औँ वर्षपछि पनि सम्झन लागेको फिल्म चाहिँ आबाट आमा हुनेछ। यसको लागि धन्यवाद भनेर मैले हिजो भनिसकेँ दाइलाई। सो यो एकदम 100% सम्झन लागेको फिल्म बन्नेछ। Thank you.
Okay बिपना दिदी, बिपना दी, अब हजुरको फोटो त्यहाँनिर पछाडि हेर्नु होला होइन, सँगै अर्को फोटो पनि छ। अब हट हिरोइनबाट होइन लभ सङ गरिरह मान्छे अहिले पल शाह हट हिरोको आमा बन्दाखेरि चाहिँ नाइ म अहिले नै आमा बन्दिनँ भन्ने लाग्यो कि लागेन?
म आमा चाहिँ योभन्दा अगाडि फिल्ममा पनि बनिसकेको हो र त्योभन्दा अगाडि आजभन्दा 16 वर्ष अगाडि नै म आमा बनिसकेँ होइन।
होइन, कत्रोमा
त्यो भएको हुनाले म एउटा रियल मदर पनि हो। त्यस्तो चाहिँ केही पनि लागेन, म पलको आमा बन्दिनँ या हरिहर ज्वाइँ साहब भन्छु म चाहिँ, उहाँको आमा बन्दिनँ, त्यो भएन। म आफैमा एउटा आमा हुँ। त्यो भएको हुनाले आमाको क्यारेक्टर योभन्दा अगाडि 16 वर्ष 17 वर्ष अगाडि पनि मैले आमाको क्यारेक्टर गरिसकेको हो। त्यो भएको हुनाले एउटा कलाकारले चाहिँ हरेक किसिमको क्यारेक्टर गर्नुपर्छ। नेगेटिभ त त साह्रै बिग्रिस बद्रीमा व्हिस्कीको क्यारेक्टरदेखि लिएर एउटा सोझी माइलीदेखि लिएर मैले एउटा आमादेखि लिएर अहिले सृष्टिकै पहिलो नाम आबाट आमासम्म आइपुग्दा म चाहिँ एउटा कलाकार बन्न चाहन्छु। कलाकार बन्न चाहने मान्छे भएको हुनाले मलाई त्यस्तो केही पनि लागेन। म त ह्याप्पी छु।
दुईजना छोरी हुनुहुँदो रहेछ होइन, दुवैजनाले आमा भनिराख्नु भएको छ तपाईँलाई, सिमरनजीले पनि उषाजीले पनि, कसले धेरै माया गर्नुहुन्छ?
रियलमा भन्दाखेरि मलाई दुइटैले त्यत्तिकै माया गर्छन् र रिलमा भन्दाखेरि पनि मलाई दुइटैले माया गर्छन्। सस्पे भन्नु भएन नि होइन?
पलजीलाई प्रश्न छ एउटा।
ओके।
पलजी,
म चाहिँ यस्तो हो, यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ म पर्सनली म पल शाहलाई चाहिँ म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छु होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई मुवाहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्यो होला नगर भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदिनँ कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छु, तर म उहाँ घरको अगाडि चाहिँ म खोच्याङ खोच्याङ गर्दिनँ, म यत्तिकै सिधा हिँड्छु क्या भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म।
म कम रोएको होला उहाँको अगाडि होइन, म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टामा 24 घन्टै म बुवा मुवाको र बहिनीको बारे सोचिरहन्छु म, कसरी उहाँहरूले खुसी बनाऊँ भनेर। र त्यसको डबल फेरि बुवा मुवाले बहिनीले सोचिन्छ होला होइन, होला होइन, सोचिन्छ नै, छोराले कसरी राम्रो खुसी बनाऊँ भनेर। सो त्यही हो, अब उहाँहरू धेरै रोइसकेको छ मभन्दा धेरै, त्यही हो।
उषाजीलाई मेरो क्वेसन छ एउटा है। हुन्छ नि, म्युजिक भिडियो पनि पलजीसँगै तपाईँले डेब्यू गर्नुभयो र मुभीमा पनि पलजीसँगै डेब्यू गर्नुभयो होइन, त्यही भएर हो आचार्य छोड्नुको कारण चाहिँ पलजीलाई नछोडौँ भनेर?
मैले हो भन्दै होइन, अब कस्तो थियो भने लाइक टाइमिङ अलिकति मिलेन मलाई। निखिल दाईसँग पनि म एकदमै काम गर्न इच्छुक छु, फ्युचरमा हाम्रो काम होला, तर सुटिङको टाइमिङ सँगै सँगै भएको भएर चाहिँ मैले प्रमिस सुरुमा यता गरेको भएर चाहिँ पछि न्युज मात्रै नआएको, हाम्रो लाइक पहिला नै भइसकेको थियो जे I mean के भन्छ एग्रिमेन्ट, हाम्रो एग्रिमेन्ट पहिल्यै भइसकेको, बाहिर खुलाएको मात्रै थिएन। सो आचार्य चाहिँ मैले सेकेन्डमा गएर साइन गरेको थिएँ, तर सुटिङ हुन्छ हुन्छ भन्दा भन्दै अलिकति लेट सुटिङ स्टार्ट भयो उता, अनि यताको सुटिङ स्टार्ट भएपछि सेम टाइमिङमा भयो कि, त्यही भएर समय नमिलेको कारणले गर्दा चाहिँ मैले फर्स्टमा प्रमिस गरेको चलचित्रलाई टाइम दिनु पर्यो, त्यही नै हो।
97 फिल
फिल चाहिँ म 19को गरिरहेको छु, तर एज चाहिँ 97 years,
197
9 9 7 97।
OMG।
अनि
97मा जन्मिनु भयो कि के?
अब के सोध्ने सोध्नु?
97मा जन्मिनु भएको कि 97 इयर्स ओल्ड हुनुभयो?
97मा जन्मे भए अहिले म पल्साभन्दा सानो हिरोसँगै रुख मुनि नाचिरहेको हुन्थेँ। Okay, anyway thank you so much. हजुर के सोध्ने? डाइरेक्टर साहबलाई, डाइरेक्टर साहब हजुरलाई।
भीमलाई बाहिर सोध्नु न रे।
यो तपाईँको मेरो सबै मान्छेले भोगेको कथा, भोगेकै कथा हो, हामीले देखेको कथा हो, हामीले सुनेको कथा हो। यो कथामा कुनै पनि नयाँपन छैन भन्छु म, होइन? कुनै त्यो लार्जर देन लाइफ फिल्म होइन यो। हामीले देखिरहेको, भोगिरहेको, सुनिरहेको कथालाई नै समेटेर हामीले एउटा इमोसनल जर्नी गरेको फिल्म बनाएको हो। यो मात्र आमा र छोराको कथा होइन, यो ट्रायङ्गल लभ स्टोरी पनि छ। उषा छ, सिमरन छ, साइग्रेसजी हुनुहुन्छ, पल छ, होइन? ए आमा बाउको लभ स्टोरी छ। त्यही भएर यो कम्प्लिट एउटा लभ स्टोरी मुभी हो। यसमा यो हामीले रुवाउनलाई बनाएको फिल्म नै होइन। फिल्म हेर्दा हेर्दै कोही रुनुहुन्छ भने मात्र हो, तर रुवाउनलाई बनाएको चाहिँ होइन हामीले है।
छ र भिजुअल हेर्दा पनि निकै राम्रो बनेको छ। Thank you so much Rabi ओडज्यूलाई। सँगै हुनुहुन्छ गजित विष्ट। हामीले गीतमा कहीँ कतै उहाँलाई पनि देख्यौँ, अलिकति उहाँको देखिरहेको लुक्सभन्दा अलिकति फरक लुक्समा हामीले देखिरहेका छौँ। कस्तो रह्यो आबाट आमामा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनका लागि म अभिनेता गजित विष्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैजना आगन्तुक हाम्रा पत्रकार साथीहरू र हाम्रो गेस्टहरू र हाम्रो चलचित्र टिम सम्पूर्णमा एकदमै म आभार प्रकट पनि गर्न चाहन्छु। र चन्द्र भाइले हामी चाहिँ स्ट्रगलदेखिकै साथी दाजुभाइ हौँ र त्यो यस्तो क्यारेक्टरको लागि सम्झेको थियो। अब त्यो एकदमै च्यालेन्जिङ नै लागिरहेको थियो, के गर्ने त के गर्ने भन्ने हिसाबमा हामी दुईजनाको सल्लाह भइरहेको थियो। अनि एउटा हिसाबले हामीले ट्राई गऱ्यौँ। ट्राई गर्दाखेरि एउटा चिज चाहिँ त्यहाँ आएको छ र मेरो रिभिल नगर्नुको रिजन पनि छ, अलिकति स्वाद फरक होस् भनेर। तर आज यो गीत हेर्दा चाहिँ म एकदमै अघिदेखि गुजबम आइरहेको थियो, एकदम आङसुरुङ्ग भएँ र मैले पल भाइलाई दुई तिनचोटि हक गर्ने ट्राई पनि गरेँ। र आज दिदीको जन्मदिनको उपलक्ष्यमा यति राम्रो उपहार हाम्रो चन्द्र भाइको एउटा क्याप्टेनसिपमा आएको छ, त्यो एकदमै सराहनीय छ। र पल्सालाई सुपरस्टार सुपरस्टार मात्रै भनिराखेको अवस्थामा अब चाहिँ म एकदमै प्राउडली र ग्यारेन्टीका साथ भन्न चाहन्छु, यो चलचित्रबाट चाहिँ ऊ सुपरस्टार मात्रै होइन, ऊ एकदमै राम्रो पर्फर्मर हो भनेर चाहिँ यहाँबाट आउँछ। यो चाहिँ मेरो ग्यारेन्टी नै भयो। यस्तो आफैलाई यति आङश्रिङ्ग भयो कि यो हेर्दा अब धेरै चिज भनिनँ मैले, उहाँहरूले भन्नुहुन्छ। हस्, धन्यवाद।
र म त साँच्चै भन्दा नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोपटक म चाहिँ बाहिर एनआरएन जापानमा बस्ने मान्छे हुँ र इन्डस्ट्रीमा पहिलोचोटि आएको हुँ। म अन्य व्यवसाय गर्छु। एकदमै खुसी पनि लाग्यो र यसको सुटिङ स्थलमा मलाई स्पेसल्ली सबै कलाकारहरूको जीवन्त अभिनयले फिल्म चल्ने नचल्ने भनेको प्राविधिक कुरा हो। जसले निर्माण गर्यो उसको सन्तुष्टि पनि ठुलो कुरा हुन्छ। म यसको डिरेक्टर र कलाकार सबैलाई धन्यवाद दिन चाहन्छु। हामी असाध्यै खुसी छौँ, असाध्यै राम्रो फिल्म बनेको छ। र म एउटा सानो, म त्यसै यो फिल्म सुटिङको दौरानमा म अमेरिका थिएँ, छोरालाई छोड्न गएको थिएँ, फर्केर आएको फर्स्ट डे हेर्न गएको हाम्रो विपनाजीको एक्टिङ हेरेँ, मैले मेरो छोरा सम्झिएँ। पहिला त हल्का आँसु झऱ्यो, पछि भक्कानिए, म हेर्नै सकिनँ। यति जीवन्त अभिनय कुनै हलिउड बलिउडभन्दा कम कुनै पनि कलाकारले गर्नुभएको छैन। मेरो आफ्नो, म निर्माताको उसले होइन, एउटा दर्शकको आँखाले हेर्दाखेरि पनि सायदै यस्तो फिल्महरू बनेको छ। एआईबाट बनाउने फिल्महरू त नेपाली सिनेमा इन्डस्ट्रीले अझै धान्न सक्दैन होला, तर नेपालमा बन्ने फिल्म कुनै हलिउड बलिउडभन्दा कम स्तरको छैन। तपाईँहरूको माया, प्रेम, सद्भाव रहिराख्यो भने हामी छिटै अर्को फिल्म डेब्यू गर्नेछौँ। Thank you very much.
To you, happy birthday to you, happy birthday, happy birthday, happy birthday Bipna di.
र आज हामीले बिपना थापाको जन्मदिनको केक काटेका छौँ। यसरी नै चलचित्रको सफलताको पनि हामीले केक काट्न पाऊँ। चलचित्र रिलिज भइसकेपछि चलचित्रले 51 दिन पुरा गरेको र त्यसभन्दा माथि अरू धेरै दिन चलेको, यसरी नै हामी केक काट्न पाऊँ। शुभकामना। विश्वव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र चलचित्र सफलताको शुभकामना। हामीले टिजर हेरिसकेका छौँ, यसको हाइप एकदमै राम्रो छ। टिजरको भ्युजको कुरा गर्नुपर्दा निकै राम्रो भ्युज प्राप्त भएको छ। ओएसआर डिजिटलमा यसको हामी टिजर हेर्न सक्छौँ र आजै मात्र पनि ओएसआर डिजिटलबाट यसको जुन गीत आज हामी हेर्दैछौँ त्यो यहाँहरूले हेर्नुहुनेछ र त्यसमार्फत नै सार्वजनिक हुनेछ। र सबै टिमलाई यहाँहरूमाझमा मैले प्रस्तुत गरिसकेपछि अब यस चलचित्रका लेखक एवं निर्देशक चन्द्र पन्तज्यूलाई आफ्नो केही भनाइसँगै सबैलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, सबैजना आइदिनु भयो यहाँ, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा ड्रिम प्रोजेक्ट हाम्रो यो आबाट आमा, जुन हामीले धेरै सफलताका साथ समापन गरेका छौँ। आज यो टाइटल सङ हो आबाट आमा, जुन मैले फिल्म सुटिङ गर्नुभन्दा पहिलेदेखि नै मेरो फिल्मको ब्रह्मास्त्र हो भन्थेँ मैले। त्यही गीतलाई आज हामी रिलिज गर्दैछौँ। आशा गर्छौँ गीत सबैले मन पराउनु हुनेछ र गीत हेरेपछि धेरै कुरा बोलाउँला है। पहिले गीत हेरौँ एकचोटि। भन्न चाहन्छु म, योभन्दा ठुलो वर्ड के होला आमाको लागि।
ओके, चन्द्र पन्तजीले भनिसक्नु भएको छ आमा संसार हो, आमाका निमित्त जति शब्दहरू खर्च गरे पनि त्यो कमै हुन्छ र धेरैजना हामी एकदमै भावुक पनि बनेका छौँ यो गीत हेरिरहँदा। र मैले अब सबै निर्माताहरूको प्रतिनिधित्व गर्दै यस क्षेत्रमा प्रवेश गर्नुभएका आदरणीय निर्माताज्यूलाई यहाँहरूमा आज प्रस्तुत गर्न जाँदैछु। र ओके, कृष्ण प्रसाद सुवेदीज्यू कता हुनुहुन्छ? कृष्णजी अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै निर्माताहरूको प्रतिनिधित्व गर्दै मैले उहाँलाई बनाएँ, ठिक छ नि दाइ? ठिक छ है। ओके, उहाँलाई मैले बनाएँ। र अब म कलाकारहरू यहाँहरू माझमा प्रस्तुत गर्न जाँदैछु। म अगाडि आमन्त्रण गर्न चाहन्छु आज जन्मदिन मनाइरहनु भएकी अभिनेत्री बिपना थापाज्यू, धेरै धेरै स्वागत छ। एकदमै बहुरूप देखिएको छ चलचित्रभित्र र उहाँ आफैमा एउटा भर्सटाइल अभिनेत्री पनि हुनुहुन्छ र सँगसँगै सुपरस्टार व्यस्त सेड्युलका बावजुद पनि आज यो चलचित्रको कार्यक्रममा आउनु भएको छ पल शाहजी, धेरै धेरै स्वागत छ।
हामीले पल्सालाई अभिनेत्री उषा उप्रेतीज्यूलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दै म अभिनेता गजित विष्टज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी कलाकार बेगम नेपालीज्यू पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्छु। हँसाउने मान्छेले यसो बेलामा बेलामा अलिकति बोलेर केही हँसाइदिनु भयो भने राम्रो पनि हुन्छ। बेगमजी कता हुनुहुन्छ? अब हाम्रै मान्छे, हाम्रै सहकर्मी रचना गौतमजी पनि कता हुनुहुन्छ? अगाडि आइदिनु होला रचनाजी। सँगै तिनजना हिरोइनको बिचमा पलजीलाई राख्दाखेरि कति मजा आउँछ होला। अझ अभिनेत्री बिपना थापा पनि हुनुहुन्छ, चारजना हिरोइनको बिचमा राख्दाखेरि झन् राम्रो देखिन्छ होला है। र अरू सबै म कलाकार टिमलाई यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
यो गीत चाहिँ गाइरहँदाखेरि म पक्कै भावुक त भइ नै हालिन्छ, जो पनि भावुक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा आमा भन्ने शब्द नै संसार सृष्टि नै भनिसक्नुभयो दाइले अघि नै होइन, त्यो नै हो। जहाँ कि म पनि जस मेरो पनि मम्मी हुनुहुन्न, मम्मीलाई सम्झिँदै यो गीत गाउँदाखेरि म रोएँ धेरै ठाउँमा, तर पछि गाउनै सकेन कि एकदम अप्ठ्यारो भयो। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै गाइयो, जे होस् यत्तिको आउटपुट निस्केको रहेछ, एकदम खुसी लाग्यो। बाबुल गिरी गुरुलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि मलाई यो गीतको लागि चाहिँ ल रविजी तपाईँले गाउनुपर्छ भन्ने कुराहरूले पनि अलि राम्रो माहौल बनाइदिनु भयो, चन्द्र दाईले लगायत सबैले है। अब त्यही नै हो। थोरै चाहिँ म गुनगुनाउँछु यो गीत है। लैजा खबर ए हावा, पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा, पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। यो थोरै लोमा गाएको छु है मैले। Thank you so much, एकदमै आशावादी छु यो गीतको लागि तपाईँहरूले।